त साथीभाइ हो। फेरि यहाँ रोड बिग्रेको छ हो, खत्तम नि हो अन्त गाइस, धन्न झरेको चाहिँ छैन क्या ढुङ्गा यहाँ। अब यहाँ मुनि म गएर तपाईँहरूलाई देखाउँछु है मेरो टायर कतिको आज लिन चाहिँ भएछ है, ट्र्याक है। त्यो दामी तातिरहेछ नि त, यहाँसम्म त ढल्केछ है निकै हो। यति पार्ट मात्रै छ, यो पनि ढल्काएन डाइरेक्ट खडै नि चिप्लेर, अब सानो भारी छैन पछाडि हो। पछाडिको टायर हेर्नु नि। ल त दर्शकवृन्द, तपाईँहरू सबैजनालाई welcome back to the channel है त साथीभाइ हो। र अहिले चाहिँ म मेरो डेस्टिनेसनतर्फ म लागिसकेको छु है। र अहिले चाहिँ म फिलहाल घरबाट हिँडिसकेको छु, 8:30 भयो है त। राबङ्लाबाट जस्ट म हाइवेतर्फ लागेँ। र त्यही हो साथीभाइ हो, अब आजको भिडियो भने चाहिँ यस्तै हुन गइरहेको छ, हाइवेतर्फको बाटो है। र म चाहिँ त्यहाँ माथि गएर चाहिँ ड्युटी जोइन गर्नुपर्छ र 10 बजीभन्दा फेरि चाहिँ भित्र म चाहिँ पुग्ने ट्राई गर्दैछु होइन। ओभर स्पिड पनि होइन, ज्यादा स्लो पनि होइन, एकदम मिड रेन्जमा कुदाउँदै आजको भिडियो पनि स्टार्ट भइसकेको छ। र लास्टसम्म जोडिनुहोस् होला है त साथीभाइ हो। दर्शकवृन्द, र अहिले चाहिँ म फिलहाल आज बाटो भन्दा नि सिङताम चाहिँ पुग्नै लागेँ। र अझै पनि अलमोस्ट 21 किलोमिटर छ है त साथीभाइ हो सिङताम पुग्नको लागि। सो अहिले चाहिँ म तार्कुको बाटो हिँड्दैछु है। सो यो चाहिँ तपाईँको तार्कु भनिँदैन, तपाईँको मिडल तार्कु भनिन्छ होइन, किनभने तार्कु बजार चाहिँ योभन्दा माथि पर्छ। अन्त त्यही हो, ब्याक टु ब्याक च्यानलमा बनिरहनुहोस् होला। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ रिउ सिक्किमलाई चाहिँ चाँडोभन्दा चाँडो सब्सक्राइब गरिदिनुहोस् है त, यस्तै खालको मजेदार भिडियोजहरू हेर्नको लागि है त साथीभाइ। ल है साथीभाइ हो, ल अब चाहिँ पुरै बाटो पनि राम्रो, एकदम राम्रो छ है हाम्रो चाहिँ। र हाम्रो चाहिँ फिलहाल यो चाहिँ NH 510 भन्छ यो हाइवे चाहिँ। सो म चाहिँ सिङताम पुग्न लागेको छु, लगभग त्यस्तै अझै होला 10-15 किलोमिटर। सो त्यही हो, अनि यहाँ चाहिँ रोड यस्तो दामी छ होइन, त्यसले गर्दा अब हल्का लिनहरू पनि गर्नु भए पाइन्छ, तर टायर चाहिँ राम्रो हुनुपर्छ साथीभाइ हो। ल 90 फुट्दो रहेछ नि हौ, आम्मामा। अब यहाँ मुनि म गएर तपाईँहरूलाई देखाउँछु है मेरो टायर कतिको आज लिन चाहिँ भएछ है, ट्र्याक है। आमामामा निकै ढल्केछ त हौ। त्यो दामी तातिरहेछ नि त, यहाँसम्म त ढल्केछ है निकै हो। यति पार्ट मात्रै छ, यो पनि ढल्काएन डाइरेक्ट खडै नि चिप्लेर, अब सानो भारी छैन पछाडि हो। पछाडिको टायर हेर्नु नि कति चाहिँ ढल्केछ है साथीभाइ। अब यति मात्रै छ ढल्किन्छ, यता अब यो त कहाँ ढल्किन्छ, अब मोटो जिपीमा जाँदा भइगयो नि ढल्क्यो भने त। ठिक छ है यतिको चाहिँ। यहाँ चाहिँ यता जान्छ है त साथीभाइ। अब यता लाग्नुपर्छ है, म चाहिँ यता ठ्याक्क लाएर। फेरि यहाँ रोड बिग्रेको छ हो, खत्तम नि हो अन्त गाइस, धन्न झरेको चाहिँ छैन क्या ढुङ्गा यहाँ। अब खुट्टा चाहिँ यहाँ यसो राखेर लागिदिनुपर्छ है यसरी। भिलेज पुलिस रहेछ हो, खुट्टा चाहिँ यसो माथि राखेर चलाउने बेला भयो नि हो। कालो त फुस्रो फुस्रो देखिन थालेको हो। ल त साथीभाइहरू, अहिले चाहिँ म NH 10 फर्किने लागिसकेको छु है। सो गान्तोक पुग्नु आँटेँ अब लगभग तपाईँको होला सायद त्यस्तै 12-15 किलोमिटर मेबी होइन, पुगिहालेको छ है साथीभाइहरू। ल र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोस् है त।
रियो सिक्किमलाई चाहिँ चाँडो चाँडोभन्दा चाँडो सब्सक्राइब गर्नुहोस् है टाक्क लाएर। ओके,